Hello everyone, welcome to my mini vlog. आज चाहिँ बहिनी र म स्वयम्भू घुम्न आएको छौँ। घुम्न त हामी पहिला पनि आएको हो, तर मैले यसरी भिडियो चाहिँ बनाएको थिइनँ। यसचोटि चाहिँ भिडियो बनाउनु पर्यो भनेर भिडियो बनाउँदैछु र मेरो बहिनी चाहिँ एकदम इन्जोय गरेर अगाडि अगाडि हिँडिराखेकी छिन्। आज चाहिँ शनिबार भएकोले गर्दा एकदम भक्तजनहरू पनि एकदम धेरै भिडभाड छ स्वयम्भूमा। र हामी चाहिँ अब स्वयम्भूको दृश्य देखाउँदै, दृश्यको अवलोकन गर्दै, दृश्यहरूलाई देखाउँदै हामी चाहिँ अब सिँढीदेखि उकालो लाग्यौँ साथीहरू। अब मेरो बहिनी चाहिँ अगाडि हिँड्दैछिन्। मेरो बहिनीले चाहिँ मङ्कीलाई देखाउँदै, मङ्कीसँग इन्जोय गर्दै हेलो हाई भन्दैछिन् मङ्कीलाई। र अब हामी मङ्कीसँग पनि इन्जोय गर्दै, मङ्कीसँग गफगाफ गर्दै अब हामी उकालो लाग्यौँ साथीहरू। यहाँ स्वयम्भूमा चाहिँ कति धेरै मङ्कीहरू पाउँछ। मेरो बहिनी चाहिँ अघि अघि उकालो लाग्दैछिन्, हेलो हाई भन्दै उँभो हिँड्दैछिन्। अब हामी चाहिँ उकालो जाँदैछौँ। आज शनिबार भएकोले गर्दा मान्छेहरू पनि बाटोमा भिडभाड छ, उँभो जाने उँधो आउने यस्तै क्रम चलिरहेको छ साथीहरू। अब हामी माथि डाँडा, स्वयम्भू डाँडा जाँदैछौँ। स्वयम्भू डाँडा पुगेर त्यहाँबाट देखिने दृश्यहरू हजुरहरूलाई देखाउनेछौँ। हामी जाँदैछौँ साथीहरू। फाइनली साथीहरू, हामी चाहिँ स्वयम्भू डाँडामा पुगिसक्यौँ र मेरो बहिनीलाई तिर्खा लाग्यो भन्दैछिन् र मेरो बहिनी सायद पानी किन्न जाँदैछिन्। अब हामी पानी किनेर पानी खाएर यहाँबाट देखिने दृश्यहरू देखाउनेछौँ। र साथीहरू, स्वयम्भू चाहिँ यस्तो छ है। मेरो बहिनी चाहिँ पानी खोल्दै पानी खाँदैछिन्। अब म चाहिँ यहाँनिर भिडियो गर्दैछु। हामीले चाहिँ पानी खाइसकेर पनि अब सिँढी उकालो चढ्यौँ, अलि माथितिर जाँदैछौँ। र साथीहरू, स्वयम्भूमा चाहिँ अब यस्तो यस्तो चिजहरू पाउँछ है, यस्तो यस्तो चिजहरू पाउँदो रहेछ। यस्तो यस्तो चिजहरू पनि पाउने रहेछ स्वयम्भूमा। र अझै के के पाउने, कहाँ कहाँ के के पाउँछ भनेर हजुरहरूलाई म भिडियोमा देखाउने छु। भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। र हजुरहरूलाई म यहाँबाट देखिने दृश्यहरू देखाउने छु। स्वयम्भूमा कस्तो छ त भनेर म भिडियो मार्फत देखाउने छु। र मेरो बहिनी चाहिँ अगाडि अगाडि पानी बोकेर हिँड्दैछिन्। अब चाहिँ साथीहरू, म स्वयम्भूबाट देखिने दृश्य काठमाडौँको भ्यू देखाउँदैछु। काठमाडौँको भ्यू देखाउन जाँदैछु है साथीहरू म। स्वयम्भूमा चाहिँ यस्तो चिजहरू पाउँछ।
यो चाहिँ स्वयम्भू। यहाँ स्वयम्भूमा चाहिँ मङ्कीहरू पनि पाउँछ, कति धेरै मङ्कीहरू पाउँछ। म चाहिँ साथीहरू पहिला चाहिँ मङ्की देख्दाखेरि मलाई धेरै डर लागिरहेको थियो, तर केही पनि गर्दैन रहेछ मङ्कीले। अनि मङ्कीहरू चाहिँ कति धेरै पाउँदो रहेछ यहाँ। अनि मैले चाहिँ मङ्कीलाई हेलो हाई गरेको, मङ्कीले मलाई हेऱ्यो। यस्तो पाउँछ, यस्तो यस्तो चिजहरू पाउँछ साथीहरू स्वयम्भूमा। अब चाहिँ साथीहरू म काठमाडौँको भ्यू देखाउन जाँदैछु। फाइनल्ली साथीहरू म चाहिँ यहाँबाट काठमाडौँ भ्याली देखाउँदैछु है। फाइनल्ली साथीहरू काठमाडौँ भ्याली चाहिँ यहाँबाट यस्तो देखिन्छ। हजुरहरू इन्जोय गर्नुहोला, भिडियो हेरेर इन्जोय गर्नुहोला। काठमाडौँ भ्याली। अब यहाँबाट हामी फेरि अब उकालो लाग्यौँ। अब हामी सिँढीबाट उँधो जाने भनेर चाहिँ हामी यता सिँढीको बाटो हिँड्दैछौँ। सिँढी कता हो भनेर भन्दैछु मेरो बहिनीलाई। मेरो बहिनीले चाहिँ भन्दैछिन् उता उता पल्लोपट्टि हो सिँढी भनेर हामी उता पल्लोपट्टि जाँदैछौँ। अब चाहिँ हामी सिँढीबाट उँधो जाने भनेर सिँढी जाँदैछौँ। फाइनल्ली साथीहरू सिँढीमा पनि आइपुग्यौँ। सिँढीबाट हामी उँधो जान्छौँ। यो सिँढी चाहिँ एकदम उकालो, धेरै उकालो छ। उकालो आउनु पनि गाह्रो छ र ओह्रालो जानु पनि गाह्रै छ। हामी चाहिँ साथीहरू उँभो आउँदा चाहिँ यो बाटो आएनौँ, हामी अर्को बाटो पल्लो बाटो आएको। अहिले जाँदा चाहिँ यही बाटो ओह्रालो जाउँ भनेर यही बाटोबाट आयौँ साथीहरू। सिँढी चाहिँ यस्तो डेन्जर उकालो छ, उकालो मात्रै होइन ओह्रालो जानु पनि साह्रै छ साथीहरू, गाह्रै छ। हामी चाहिँ ओह्रालो जाँदैछौँ साथीहरू। ओह्रालो जानु पनि गाह्रो छ साथीहरू, हिँड्नु सकिरहेको छैनौँ ओह्रालो पनि, उकालोको त झन् कुरै नगरौँ है। सिँढी चाहिँ यति धेरै उकालो छ कि साथीहरू, यति धेरै उकालो छ। फाइनली अहिले चाहिँ हामी यहाँ आइपुग्यौँ। अब यहाँबाट हामी चाहिँ मेरो बहिनीले चाहिँ हेलो हाई दर्शन नमस्ते भन्दैछ मेरो बहिनीले चाहिँ। अब चाहिँ हामी यहाँबाट उँधो जानेछौँ। र यहाँनिर छेउमा म पनि छु। अब चाहिँ हामी ओह्रालो पुगिसक्यौँ तल भगवान पाउ। फाइनल्ली हामी भगवान पाउ पुग्यौँ। र भिडियो हेरेर इन्जोय गर्नुहोला र लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला साथीहरू। Thank you for watching my video. मेरो बहिनी चाहिँ गलेर बसिसकेन् साथीहरू। Bye bye.